यो संसारमा अनेक थरी छन् प्राणीहरू उद्धव, देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। साराको हित होस् कुनै नछुटियोस् कोही विधुवा नहोस्। यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु मलो भन्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रत कथा। आज हामी स्वस्थानी व्रत कथा प्रारम्भ भएको 13औं दिनमा समुपस्थित भइसकेका छौँ। आज स्वस्थानी कथा प्रारम्भ भएको 13औं दिन हुँदै गर्दा हामीले आज 13औं अध्यायको कथा प्रसङ्गलाई नै श्रवण गर्दै गर्दै अगाडि बढ्नेछौँ। हजुरहरूले हाम्रो यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसैगरी हजुरहरूले नित्य प्रतिदिन यो भिडियो हेरिरहनु भएको छ भने कृपया अवश्यमेव सल्लाह सुझाव र प्रतिक्रिया पनि अवश्यमेव दिनुहोला भन्दै म विलम्ब नगरिकन आजको विषयवस्तुतर्फ हजुरहरूलाई प्रवेश गराउन चाहन्छु। हजुरहरूसँग यदि सम्भव भएछ भने पत्र, पुष्प, फल, फुल, नैवेद्य, द्रव्य इत्यादिका सामग्रीहरू लिएर उनी स्वस्थानी परमेश्वरीको आराधना गर्न सक्नुहुनेछ भने यी कुराहरूबाट हजुरहरू वञ्चित हुनुहुन्छ भने कृपया मनै मन पुष्प सम्झिएर मन रूपी पुष्पलाई नै उनी स्वस्थानी परमेश्वरीसँग प्रार्थना गरेर नमस्कार गरेर बस्नुहोला। ओम स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनौँ सिद्धिन्न केही कालमा। पूजी पाजी सय हजार गरिने गोदानको त्यो फल, कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दलह। पंक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभे अनि नागराज गहनाले नै सधैँ शोभिने, बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती। लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति, लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्संज्ञपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो, यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका, मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा, वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं, यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमृततेजसे, यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। हजुरहरूले लिनुभएको त्यो मनरूपी पुष्पलाई उनी स्वस्थानी परमेश्वरीका समीपमा लगेर अर्पण गरिदिनु होला र भक्ति र भावनासहित यो 13औं अध्यायको कथा प्रसङ्गलाई पनि श्रवण गर्नुहोला।
यो भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूले यो स्वस्थानी परमेश्वरीको नित्य प्रतिदिन कथा श्रवण गर्दै गर्दै आइरहनु भएको छ। आज कथा श्रवण गरेको 13औं दिन भई हुँदै गर्दा भने आज हामी 13औं अध्यायको कथालाई नै श्रवण गर्नेछौँ। अब हामीले सुरुको दिनमा पनि भनेको थियौँ कि यो स्वस्थानी व्रत कथा हजुरहरूले व्रत लिन सक्नु भएन अथवा विविध कारणवश व्रत लिने चाहना हुँदाहुँदै पनि अपूर्णता भयो, लिन सक्नु भएन भनेर भन्ने चाहिँ शास्त्रले एउटा वचनलाई भनेको छ कि अपुत्र पुत्रमाप्नोति अपुत्रा पुत्रमाप्नोति प्रत्युप्रीति च विन्दति कथा श्रवण मात्रेण अश्वमेध फलम लभेत्। कथा श्रवण मात्रै गर्नुभयो भने पनि यो स्वस्थानी व्रत लिए समानको फल प्राप्त हुनेछ भनेर यही स्वस्थानी परमेश्वरीले नै व्याख्या गर्नुभएको छ। त्यसै कारणले गर्दा हजुरहरूले पनि कुनै कारणवश यो व्रत लिन सक्नु भएन भने यो कथालाई अवश्य नै श्रवण गर्नुहोला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन कथालाई श्रवण गर्नेछौँ। अब आज त्रयोदश यानि कि 13 अध्याय हुँदै गर्दा 13 अध्यायको प्रारम्भ हुँदै गर्दा यहाँ कुमारजीले भन्नुहुन्छ, हे मुनि, हे अगस्त्य मुनि, अब तत्पश्चात यो स्वस्थानी व्रत कथा कसरी लिने भन्ने प्रसङ्ग अनि कहिलेदेखि कहिलेसम्म लिने भन्ने प्रसङ्ग त हिजो यहाँ पार्वती मातालाई भगवान नारायणले स्वयं भन्नुभएको थियो। पार्वतीले अनेक प्रकारले महादेव स्वामी पाऊँ भनेर वर माग्दै गर्दा असमर्थ भइसके पश्चात विष्णु भगवानको ध्यान गर्नुभयो र विष्णु भगवानले भन्नुभयो कि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा यो बिचको एक महिनाको समय अवधिमा स्वस्थानी परमेश्वरीको व्रत आराधना गर्नु र यो व्रत पूर्णता भइसके पश्चात तिमीले महादेव स्वामी पाउँछौ भन्ने सम्मका कथा प्रसङ्ग हामीले हिजोका दिनमा श्रवण गर्यौँ। अब आजको दिन प्रारम्भ हुँदै गर्दा त्यसपछि यो पौष शुक्ल पूर्णिमाको दिन आयो। अब यहाँ त नारायणले पार्वती मातालाई भन्नुभएको थियो कि पौष शुक्ल पक्षको पूर्णिमाका दिनदेखि यो स्वस्थानी परमेश्वरीको विधिवत तरिकाले यो व्रत स्थापना गर्नु, यो व्रत लिनु। तर यहाँ त के भयो भन्दाखेरि आज अब पौष शुक्ल पक्षको पूर्णिमाको दिन प्रारम्भ भयो। अनि पौष शुक्ल पूर्णिमाको दिन प्रारम्भ भइसके पश्चात पार्वतीले श्री विष्णुको उपदेश अनुसार जस्तो प्रकारले भगवान विष्णुले आज्ञा गर्नुभएको थियो सोही अनुसार सबै हातगोडाका नङहरू अघिल्लो दिनदेखि नै काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर एक छाक मात्र भोजन गरेर एकचित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुभयो। अनि महिना यसै क्रमले दिनौँ यस्तै कार्यहरू गर्दै गर्दै जानुभयो र महिना दिन पूर्ण भयो। अनि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरेर उनै श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गर्नुभयो र देवराज इन्द्रले जो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाए पश्चात उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि श्री महादेव सतीदेवी मर्दाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम, क्रोध, लोभ, मोह त्यागेर सम्पूर्ण इन्द्रिय रोकेर तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहनु भएको थियो। अतः महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैनन्। त्यसै कारणले गर्दा अब हामीले कामदेवलाई बोलाउनु पर्दछ, कामदेवलाई बोलाउनु पर्दछ। अनि तत्पश्चात भने कामदेवले जानुहुन्छ र महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन भनेर ती देवताहरूले आज्ञा गर्नुहुन्छ। त्यसै समयमा ती कामदेव गएर महादेवको हृदयमा कामबाण प्रहार गरेर आउँछन् र देवताहरूको कथन सुनेर देवेन्द्रले स्वीकार गरी कामदेवलाई बोलाउन पठाउँदछन्, बोलाउन भने वायुलाई पठाउँदछन्।
अनि वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाएर लिएर आफूसँगै लिएर आउँछन्। अनि कामदेवले इन्द्रलाई मलाई के कामले बोलाउनु भयो भनेर प्रश्न गर्दाखेरि इन्द्रले भन्नुहुन्छ, हे कामदेव, सतीदेवीको मृत्यु भइसके पश्चात महादेव उत्तरापन्थमा गएर काम, क्रोध, लोभ, मोह त्यागेर सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहनु भएको छ। महादेव बिना यो संसारको रक्षा कसले गर्ला? अतः तिमी त्यहाँ गएर महादेवलाई कामबाण प्रहार गरेर फेरि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य लिएर आऊ र यस्ता प्रकारले महादेवलाई मोहरूपी जाल हानिदेऊ र महादेवलाई मोहमा लिएर आऊ। यति सुरेन्द्रको आज्ञा सुनिसके पश्चात भने ती कामदेवले हुन्छ भनेर आफ्नी पत्नी रति समेत लिएर उत्तरापन्थमा जानुहुन्छ र उत्तरापन्थमा पुगिसके पश्चात यहाँ अगस्त्य मुनिले भन्नुहुन्छ, हे अगस्त्य मुनि, तत्पश्चात यहाँ हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर फेरि शिवलाई साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। महादेवले भगवान देवादिदेव महादेवलाई साष्टाङ्ग दण्डवत गर्नुहुन्छ र सुरराजको आज्ञाले कामबाण कानसम्म खैसी मर्मस्थान ताकेर प्रहार गर्नुहुन्छ। अनि महादेवले थाहा पाएर क्रोधित भएर सहसा आँखा उगारेर हेर्न साथै नै नेत्रबाट अग्निका ज्वाला निस्केर कामदेवलाई भस्म पारिदिनुभयो। अब तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखेर अनेक प्रकारले शोक गर्दै शिवजीको पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भु, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दिनन् भने म कसरी हजुरको स्तुति गरौँ प्रभु? हे भक्तवत्सल, मलाई विधवा नतुलाइदिनुहोस् भगवान। मेरा स्वामीको जीवनदान दिएर सन्तुष्ट पार्नुहोस् प्रभु। रतिले यस्तो स्तुति गरेको देखेर महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन भने सक्दैनौ। द्वापरयुगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र यानि कि प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ देवी। महादेवको यति आज्ञा भएको सुनिसके पश्चात भने रतिले भनिन्, जो आज्ञा महादेव भनेर शिवजीलाई दण्डवत प्रणाम गरेर घरतर्फ प्रस्थान गर्न लागिन्। अनि त्यसै समयमा त्यसपछि भने महादेवले सतीदेवीलाई सम्झेर कहाँ कहाँ लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्म लिई। श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत जप तप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरी व्रतकथा परमेश्वरीको व्रत गर्न लागेको कुरा थाहा पाएर अब तिनको चरित्र हेर्नेछु भनेर देवराजको रूप धारण गरेर हातमा ब्रज लिएर ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। तत्पश्चात महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्घ लिएर, हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी तिमी र आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि मध्य र अन्त्य पनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेषनाग र सरस्वतीले पनि सक्दिनन् भने म कसरी तिम्रो बयान गर्न सक्दछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव त्यस स्थानमा पुग्नुभयो। अनि तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन् र इन्द्र स्वरूप महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा र भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउँ भनी यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता, महानिर्दयी, नागका गहना लगाएका, बाघको छालामा कम्मर बेरेका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमथगण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाएर निर्जल निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई शमशानमा वास गर्ने तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन् देवी। म सम्पूर्ण देवताहरूको राजा छु, बरु मलाई स्वामी तुल्याऊ देवी। स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर देवी। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनेर पार्वती रिसले चुर भएर भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिनेछु, म तिमीलाई श्राप दिनेछु भनेर श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, हे पार्वती, म इन्द्र होइन। तिम्रो चरित्र हेर्नका लागि म महादेव इन्द्रको रूप धारण गरेर यहाँ आएको छु देवी। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनेर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानेर साष्टाङ्ग प्रणाम गर्नुभयो। अनि हे जगदीश्वर, मैले अनेक व्रत, दान, यज्ञ, तप, जप गरे तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएको छु। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनेर बिन्ती गरिन्। अनि श्री महादेव प्रसन्न भएर पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखेर आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। पार्वतीको कन्यादान लिन स्वयं महादेव आउनुभयो। महादेवको उपस्थिति भइसकेको छ। महादेवको उपस्थिति भइसकेको छ। अब कन्यादानको सामग्री तयार पार भनी भन्नुभयो। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई पनि बोलाउनु भयो। अनि लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराएर सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भएर यज्ञमा बस्नुभयो। अनि ब्रह्माजीले यज्ञ गराउन लाग्नुभयो। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लाग्नुभयो। अप्सराहरू नाचगान गर्न लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरेर ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भनेर पार्वती कन्यादान दिएको हेर्नका लागि उपस्थित भए। अनि हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा, मोती, मणि, माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिँगारिएर राखिएकी थिइन्। त्यस बखत पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा जौ, तिल, कुश लिएर हिमालयले पार्वतीको हात समाएर मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्रीलाई हजुर समक्ष कन्यादान दिन तयार भएको छु। हजुरको गोत्र के हो? हजुरको गोत्र के हो महादेव? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूले कथन गरेका छन् भनेर यस्ता प्रकारले हिमालय पर्वतले महादेव समक्ष प्रश्न गर्नुभयो र हिमालय पर्वतको त्यस्तो वचन सुनिसके पश्चात भने महादेवले भन्नुभयो, यस्तो वचन सुनिसके पश्चात महादेवले भन्नुभयो, महादेव केही पनि उत्तर दिन नसकेर लाज मानेर उधोमुख गरेर बस्नुभयो। अनि हिमालयले पनि पार्वतीको हात समाएर महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि कसैले पनि यो यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाएर शिवगीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै कुरा सुने पश्चात भने, हे गिरिराज, हे गिरिराज, सो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्। जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश तिनै रूपमा बन्दछन्। आदि पुरुष झने यिनै हुन्।
यिनका मातापिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी यिनै हुन्। 33 कोटी देवताका मातापिता पनि यिनै। फेरि 14 भुवनमा गएर समस्त जीवात्माहरूका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकौँला? अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिको यस्तो वचन सुनिसके पश्चात भने सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिएर पार्वतीले महादेवको गलामा फुलको माला पहिराई र तीनपल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन् र हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि सबैलाई भोजन गराएर यथायोग्य दक्षिणाहरू बाँडिदिनुभयो। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी चाहिँ भाग्यमानी सातद्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन्, उनैलाई ज्वाइँ रूपमा पायो। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणा आएका सबैले यति भनिसके पश्चात भने हिमालयले आदरपूर्वक बिदा गरेर सबैले आफ्ना आश्रममा बिदा दिए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारकस्य संवादे श्री स्वस्थानी परमेश्वर्यायां व्रतकथायां पार्वती विवाह वर्णनम नाम त्रयोदशोत्सवः भनेर यो 13औं अध्यायको कथा प्रसङ्गलाई पनि बिदा दिनुहुन्छ। अब यो 13औं अध्यायको कथा प्रसङ्ग हामीले उनी पार्वती माता र महादेवका विवाह भएको प्रसङ्गलाई श्रवण गर्यौँ। अब भोलिको चतुर्दशौं अध्याय यानि कि 14औं अध्यायमा यहाँभन्दा पछाडिका प्रसङ्गहरूलाई पनि समावेश गर्दै गर्दै अगाडि बढ्नेछौँ। हजुरहरूले यो भिडियो कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट गर्नुहोला र नियमित हाम्रो भिडियोहरू यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट श्रवण गरिरहनु भएको छ भने सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला भन्दै म अब विलम्ब नगरिकन हजुरहरूलाई अन्त्य समयको मङ्गल उच्चारण गराउन चाहन्छु। अन्त्य समयमा हजुरहरूले मङ्गल उच्चारण गर्नका निमित्त हातमा पुष्प लिएर अथवा अन्य प्रकारका सामग्रीहरू, पूजनका सामग्री, धूप, अक्षता, फुल, द्रव्य इत्यादिका सामग्रीहरू लिएर प्रणाम गरेर बस्नुहोला। र यदि हजुरहरू ती कुराहरू लिनलाई असमर्थ हुनुहुन्छ, ती कुराहरू लिनलाई हजुरहरू असमर्थ हुनुहुन्छ भने चाहिँ मनरूपी पुष्प सम्झिनुहोला र यही मनलाई उनै स्वस्थानी परमेश्वरलाई अर्पण गर्नका निमित्त एक भक्ति भएर आराधना गर्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन तुषारहारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवीर्सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यत् मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यार्पणमस्तु। यी सम्पूर्ण सामग्रीहरू मनरूपी पुष्पलाई उनै स्वस्थानी परमेश्वरीका समक्षमा अर्पण गरिदिनु होला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला पनि हजुरहरूका सामुबाट आजका लागि म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते, जय श्री राधे, जय श्री कृष्ण।